संस्कृति पार्टी हर्क साम्पाङ यहाँहरूको घर दैलोमा आइपुगेका छौँ। सम्पूर्ण स्याङ्जावासी, नगरवासी, वालिङ नगरवासी सम्पूर्णलाई श्रम संस्कृति पार्टी हर्क साम्पाङ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। म समीक्षा गुरुङ। यति बेला म स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 4 बस्यानीमा आएको छु। मेरो यो जन्म ठाउँ पनि हो। यति बेला हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टीको यो रेभुलेसन, श्रम संस्कृति पार्टीको यो गठन अथवा चाहिँ हाम्रो यो मार्च यति राम्रो भइरहेको छ। विशेष गरेर मेरो स्याङ्जावासी अर्थात् वालिङ नगरपालिकाभित्र रहेको यो मेरो जन्म गाउँको बस्यानी गाउँको सम्पूर्ण मेरो बुवाआमा, दाजुभाइ, दिदीबहिनी, भाउजू, बुढाबुढेनी जति पनि छन्, मैले सम्बोधन गर्न बिर्से पनि माफी चाहन्छु। उहाँहरू सम्पूर्णलाई मनैदेखि म समीक्षा गुरुङको तर्फबाट र पिरन गुरुङको तर्फबाट, त्यस्तै गरी श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यो देशमा आज श्रम संस्कृति पार्टी किन जन्मियो भन्ने कुरा आज मात्रै माहौल भन्दैछ। श्रम संस्कृति पार्टी तीनटा अक्षरले बनिएको श्रम संस्कृति पार्टी, श्रम संस्कृति र प्रविधि तीनटा अक्षरले बनेको यो श्रम संस्कृति पार्टी। श्रम संस्कृति पार्टीको हाम्रो चाहिँ मेन उम्मेदवार हाम्रो चाहिँ पिरन गुरुङजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्टीले हाम्रो श्रम संस्कृति पार्टीको यो उम्मेदवार क्षेत्र नम्बर 1 को पिरन गुरुङजीलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ हजुरले माटो चिन्हमा भोट हाल्नुहोला। माटो चिन्ह अञ्जलीमा भोट हालेर हाम्रो पिरन गुरुङजीलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण क्षेत्र नम्बर 1 को दाजुभाइ तथा दिदीबहिनीहरू माटोलाई चिन्न जरुरी छ, श्रमलाई चिन्न जरुरी छ। यो श्रम र श्रमदानको लागि प्रतिनिधित्व गरेर आउनुभएको छ हाम्रो एउटा खम्बा पिरन गुरुङज्यू, उहाँलाई अञ्जलीमा माटो चुनाव चिन्हमा भोट हालेर जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भोट केमा? भोट केमा? भोट केमा? ल, जय श्रमदान, जय माटो, जय स्याङ्जा, जय हर्कबा।
मेरो नाम देवबहादुर गुरुङ।
हजुर हजुर।
अहिलेको भोट माटोमै दिने हो।
हजुर हजुर।
म पनि माटोमै श्रम गरेर पेट पालिराखेको होइन।
हजुर हजुर। यति बेला हामी कहाँ छौँ भन्नुहोस् त?
हामी यति बेला स्याङ्जामा, स्याङ्जा वालिङ,
स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 4 बस्यानी।
वालिङ नगरपालिका 4मा बस्यानीमा छौँ।
हजुर।
म यही ठाउँमा श्रम, माटोमै श्रम गरेर पेट पालिराखेको।
हजुर।
अहिलेको भोट माटोमै हो।
हजुर।
मेरो भनाइ के हुन्छ भने जताततै अब देश विदेश हुनुहुन्छ, अब पोखरा बुटवल जतातता हुनुहुन्छ, फागुन 81 गते आएर चाहिँ नि माटोमा मतदान गरिदिनुहोस्।
हजुर।